हजुरहरू कहाँदेखि आउनुभएको थियो, के समस्या थियो भन्नुहोस् त?
हजुर, हामी सङ्खुवासभादेखि आएको। मलाई चाहिँ एन्जाइटी समस्या थियो।
ओके, के के हुन्थ्यो तपाईँले एन्जाइटीमा?
मलाई अनिद्रा हुने, नकारात्मक कुराहरू धेरै आउने मनमा, खान मन नलाग्ने, इनर्जी नभए जस्तो शरीरमा, त्यस्तो हुन्थ्यो।
ओके ओके, अनि कन्फिडेन्स पनि लुज हुने त्यस्तो पनि भएको थियो?
हुन्थ्यो।
ओके, अहिले यहाँ आएको कति समय भइसक्यो?
अहिले यहाँको लगभग 8 दिन 9 दिन भयो।
8-9 दिन भयो। अहिले कस्तो फिल भइरहेको छ?
9 दिन भयो हजुर।
अहिले कतिको राम्रो भइरहेको छ?
अहिले पहिलाको भन्दा त धेरै राम्रो छ, एकदम धेरै हल्का महसुस भइरहेछ।
ओके, अब तपाईँले टाइम नै धेरै कम दिनुभएको हामीलाई, हामीले तपाईँले 15 दिनको लागि बोलाएको थियो।
हजुर। हजुर, हो। हजुर।
हजुर,
अब घर गइराख्नु भएको छ होइन, तर पनि जुन प्र्याक्टिसहरू अहिले छ र अलिकति अनलाइन सेसन पनि तपाईँको हुनेवाला छ।
हजुर। हजुर। हजुर।
अब अहिले जति भएको छ त्यसको आधारमा के लाग्छ कि बाँकीको जुन समय छ त्यसमा भइहाल्छ भनेर कतिको विश्वास छ?
एकदम विश्वास छ, एकदम धेरै विश्वास छ।
एकदमै विश्वास लागेको छ होइन, हुन्छ नै जस्तो लाग्छ।
हजुर।
ओके ओके, धेरै राम्रो। ल अब यस यस टाढाबाट आउनुभयो, धेरै विश्वास गरेर आउनुभएको थियो
हुन्छ नै भनेर आएको हामी होइन, धेरै टाढादेखि। हजुर हजुर
धेरै टाढादेखि एकदम धेरै विश्वास गरेर आएको, एकदम धेरै विश्वास लागिरहेछ।
होइन? ओके, अब यति विश्वास गरेर आउनुभयो होइन, कतिको फिल भइरहेछ?
हजुर।
अब कस्तो फिल, राम्रो फिल भइरहेछ?
एकदम धेरै राम्रो फिल भइरहेछ।
हजुर
ओके, तपाईँहरू आउनुभयो, सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि।
हजुर, धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो सेवा गर्न होइन, म धेरै
ल
सेवा लिन पाइयो।
टाढादेखि आइयो यस सेवा।
हजुर, कतिको खुसी लागिरहेछ तपाईँलाई? उहाँको हस्बेन्ड हुनुहुन्छ होइन, तपाईँले सुरुमा आउँदा क्वेसनहरू पनि धेरै गर्नुभएको थियो होइन, कसरी हुन्छ कस्तो हुन्छ होइन, के ग्यारेन्टी छ भनेर कुराहरू पनि गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर, म यहाँ आइकन पनि गरेको थिएँ र directly वहीँ घरबाटै पनि होइन, direct phone गरेर पनि भनेको थिएँ कि हुन्छ हुँदैन होइन।
Yes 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 yes, शङ्का लागिरहेको थियो हुन्छ कि हुँदैन, तर अब कस्तो फिल भइरहेछ?
हजुर हजुर हजुर, अहिले चाहिँ त्यस पछाडि भनेको गाउँबाट यहाँ आइसक्यो, विश्वासको साथले आइयो र अहिले भनेको चाहिँ हुन्छ नै भन्ने पूर्ण विश्वासै छ होइन।
Yes yes yes
यो रोग जस्तै अब हुँदो रहेछ भन्ने एउटा न एउटा ठाउँ पत्ता लगाइएर आइयो।
yes yes,
जहाँ समस्या त्यहाँ समाधान हुँदो रहेछ भन्ने एउटा विश्वास भयो भित्रीदेखि।
हजुर हजुर, विश्वास भयो।
विश्वास भयो।
हजुर, एकदम
ओके, अहिले सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम धेरै सन्तुष्ट।
हजुर हजुर, एकदम सर।
मलाई चाहिँ राति निन्द्रा नलाग्ने, शरीर भतभत पोल्ने, मुटु काम्ने, जति बेला पनि तर्सिरहने, राति सुत्नै नसक्ने, डर मात्रै लाग्ने, त्यस्तो समस्याहरू भएको थियो। अनि एकदम खाना खाएपछि घाँटीमा अड्केको जस्तो हुने, गाह्रो मात्रै हुने, खाना खान नसक्ने, यी समस्याहरू चाहिँ मलाई भइरहेको थियो।
ओके ओके, साधारण जीवनको कामकाजहरू गर्न कतिको गाह्रो हुन्थ्यो वा सजिलो हुन्थ्यो तपाईँलाई?
म काम गर्नै सकिरहेको हुन्थिनँ, केही काम गर्ने सुरै पाइरहेको हुन्थिनँ, कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्ने कुराहरू नै थाहा नभएको जस्तो हुन्थ्यो।
ओके, अनि अहिले कस्तो भयो, कति समय भयो? पहिला यो भन्नुहोस्, यहाँ आउनु भएको कति समय भयो?
यहाँको लगभग 3 हप्ता भयो।
ओके, 3 हप्ता भयो।
हजुर।
अहिले कतिको फरक पाइराख्नु भएको छ? अहिलेको अवस्थाको बारेमा भन्नुहोस्, अहिले लागिरहेछ कि निको भयो म?
म लगभग निको भएँ भन्ने मलाई लागिरहेछ, किनभने शरीर अलिकति एक्टिभ भए जस्तो भइरहेछ। शरीर पहिला एकदम काम्ने, केही गर्न नसक्ने भइरहेको थियो, अहिले केही गर्छु भन्ने त्यो चाहिँ आफूमा भावना आइरहेको छ, गर्न सकिरहेको छु, राम्रो हुँदै गइरहेको छ।
ओके, निद्रा, अब निद्राको बारेमा भन्नुहोस्, निद्रा आउँछ?
निन्द्रा आइरहेको छ राम्रो।
ओके, पहिला अब निद्रा आउँदैन थियो, अहिले निद्रा रातिमा पनि आउँछ। अहिले भनिराख्नु भएको थियो दिनमा पनि म सुत्न सक्छु होइन?
हजुर। दिनमा सुत्छु भने पनि सकिरहेको हुन्छु। पहिला त दिनमा सुत्नै डर लागिरहेको हुन्थ्यो, कसरी सुत्ने भनेर, अहिले चाहिँ सहज भएको छ।
ओके, अब जस्तो कि खाना खाँदा अड्किया जस्तो होइन, त्यसको बारेमा बताउनुहोस्।
हजुर। खाना एक्कासी खाना खायो अनि घाँटीमै अड्केको जस्तो हुने, तलै नगएको जस्तो।
ओके, अहिले कस्तो भइरहेछ?
अनि अहिले त खाना राम्रोसँग खान सकिरहेको छु, राम्रो भइरहेछ।
ओके, आफ्नो अब बाबुलाई कतिको राम्ररी केयर गर्न सकिराख्नु भएको छ अहिले?
बाबुलाई पनि केयर गर्न सकिरहेको छु। पहिला त कसरी गर्ने होला भनेर त्यो पहिल्यै त्यो आफूलाई त्यस्तो भावना आउँथ्यो, अहिले चाहिँ सक्छु भन्ने भइरहेको छ, गरिरहेको छु।
ओके, कतिको खुसी लागिरहेको छ यहाँ आउनुभयो, तपाईँले अब हाम्रो हिलिङ लिनुभयो, थेरापी लिनुभयो, कतिको सहज पाउनुभयो र कतिको खुसी लागिरहेछ आफूलाई?
आफूलाई राम्रो हुँदै गइरहेको छ, खुसी लागिरहेको छ। एक दिन पुरै कम्प्लिटली ठिक हुन्छु भन्ने चाहिँ मनमा लागिरहेको छ।
ओके, अब केही समय अझै जब प्र्याक्टिस गर्नुहुन्छ र आइराख्नुहुन्छ होइन, तब तपाईँको लगभग 1 महिनाको समय लाग्छ भनेर पहिला पनि भनेको थिएँ मैले होइन।
हजुर,
अब हाम्रो समय पनि बाँकी छ, तर यति समयमै हामीले यति राम्रो रिजल्ट पाएको छौँ। तपाईँलाई कतिको फिल भइरहेको छ?
मलाई एकदम खुसी फिल भइरहेको छ, राम्रो लागिरहेको छ।
ओके, धन्यवाद, तपाईँले हामीलाई सेवा गर्ने मौका दिनुभयो।
हजुर, हस्, धन्यवाद।
हजुरलाई के समस्या थियो, किन यहाँ आउनुभएको थियो?
मलाई चाहिँ एकदम टाउकोहरू दुख्ने, निन्द्रा नलाग्ने, मनमा एकदम चिन्ता हुने, त्यसपछि मन खुसी नै नहुने, एकदम टाउको पनि भारी भएको जस्तो हुने, शरीरमा केही इनर्जी नै नहुने, एक्लै बस्नु मन लाग्ने, एकदम तनाव टेन्सन हुन्थ्यो। त्यही भएर म यहाँ आएको हो।
निद्रा लाग्थ्यो कि लाग्दैन थियो?
निन्द्रा पटक्कै लाग्दैन थियो मलाई, अलिकति पनि लाग्दै लाग्दैन थियो। आँखा चिम्म गर्थेँ तर निदाउनै सक्दिनँ थिएँ यति पनि।
ओके, लाइफ स्टाइलमा कति गाह्रो हुन्थ्यो दिनमा रातिमा काम गर्दा, काम गर्न सक्नुहुन्थ्यो कि काम गर्न गाह्रो भएर आउनुभएको थियो?
एकदम गाह्रो भएर सर म एकदम लास्ट स्टेजमा पुगेर आएको मान्छे हो। यहाँ आएर मैले धेरैभन्दा धेरै एकदम नयाँ जीवन पाएको छु। त्यसमै म
यहाँ आएको कति दिन भइसक्यो?
यहाँ आएको मेरो धेरै भएको छैन, 3 हप्ता मात्रै भएको छ। 3 हप्तामा मैले यति यहाँ राम्रो भएको छ मलाई। यहाँनिर आएर 100% सबै राम्रो भइसक्यो। अहिले त म एकदम खुसी छु र एकदम ह्याप्पी छु। ममा केही छैन अब समस्या भनेको। र आजभन्दा पहिले यहाँ नआउनुभन्दा पहिले चाहिँ मलाई धेरै टेन्सन हुन्थ्यो, धेरै तनाव हुन्थ्यो। एक दिन बिताउनु पनि मलाई 1 वर्ष जस्तो लाग्थ्यो। तर जब यहाँ आएँ 3 विक भयो अहिलेसम्म, जब अब म पुरै निको भइसकेँ, मलाई यस्तो खुसी फिल छ, मलाई यति ह्याप्पी छु। अब एक्लै पनि म जहाँ पनि बस्न सक्छु र एक्लै पनि म खुसी भएर बाँच्न सक्छु। मलाई कसैको सहारा पनि चाहिँदैन, ममा मेरो फ्यामिलीको सपोर्ट छ। बस यति नै हो सर। धेरै खुसी लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। मेरो लागि
निद्रा लागिरहेछ अहिले मजाले?
निन्द्रा एकदम मस्त निन्द्रा, खाना खान सब एकदम ब्यालेन्स भएको।
खाना खान मन लागिरहेछ, सबैले पुरा ब्यालेन्स भएको छ सबै कुरा। तपाईँलाई के समस्या थियो, किन यहाँ आउनुभएको थियो?
मलाई राति निन्द्रा नलाग्ने समस्या थियो। एक्लै कराउने, रुने, केही काम गर्न मन नलाग्ने, टाउको भारी हुने जस्तो समस्या थियो।
ओके, अनि अहिले तपाईँलाई ठिक छ?
अहिले ठिक छ।
ओके, कसरी निको भयो तपाईँलाई?
म यहाँ आएपछि सरले मलाई पास्ट लाइफ हेर्ने कुरा गर्नुभयो अनि म त्यसको तयारी गरेँ। त्यो पास्ट लाइफ हेरेपछि मेरो जीवनमा अहिले जस्तो समस्या छ, मैले पूर्वजन्ममा त्यस्तै गरेको रहेछु। जस्तै मेरो श्रीमानले अहिले गरिरहेछ त्यस्तै म पहिलाको जन्ममा आफ्नो श्रीमानलाई गरेको थिएँ। म पूर्वजन्ममा श्रीमान थिएँ, मेरो श्रीमान मेरो श्रीमती हुनुहुन्थ्यो। अनि उल्टो
मतलब उल्टो थियो। अहिलेको जुन तपाईँको हस्बेन्ड छ, पछिल्लो जीवनमा तपाईँको वाइफ हुनुहुन्थ्यो र तपाईँ उहाँको हस्बेन्ड हुनुहुन्थ्यो, मतलब तपाईँ पुरुष हुनुहुन्थ्यो।
हो, म पूर्वजन्ममा पुरुष थिएँ।
ओके, र अहिले जे तपाईँले भोगिराख्नु भएको छ, जे समस्या अहिले तपाईँलाई भइराखेको छ, पूर्वजन्ममा के हेर्नुभयो त्यो सम्बन्धी कुराहरू?
त्यो सम्बन्धी कुराहरू त्यही उल्टो भइरहेछ। जुन मैले आफ्नो श्रीमानलाई जे गरेको थियो त्यो मेरो श्रीमानले यो जन्ममा गरिरहेछ, चिटिङ गरिरहेछ मसँग। त्यस्तै दुःख पीडाहरू दिइराख्नु भएको छ।
ओके, मतलब सेम उल्टो भइरहेको छ अहिले।
सेम उल्टो भइरहेछ।
ओके, र अनि यो कुरा हेरिसकेपछि तपाईँको चित्त कति शान्त भएको छ?
मेरो चित्त अब एकदमै शान्त भएको छ। मेरो जीवनबाट समस्या भनेको लगभग 80-90% समाप्त भइसकेछ।
समाप्त भइसकेको छ। ओके, अरूलाई अब दोष दिनुहुन्छ?
अब अरूलाई दोष, यसमा अरूको दोष छैन, यो सबै मेरो कर्मको फल भोगिरहेको छु। म सबै स्वीकार गरिसकेँ। अब
ओके, ल, मतलब आफ्नो जीवनमा अहिले जे भइरहेको छ त्यसको जिम्मेवार तपाईँ आफै हुनुहुन्छ। यो कुराको तपाईँले आफ्नै अनुभवबाट फिल भयो, थाहा भयो।
थाहा भयो। हो।
ओके, भनेपछि अब चित्त शान्त भएको छ, अब तपाईँ मजाले खुसी हुनुभएको छ।
हो, अब मजाले खुसी छु।
हजुरलाई के समस्या थियो, किन यहाँ आउनुभएको थियो?
मलाई एन्जाइटी थियो। अब एन्जाइटीले गर्दाखेरि मलाई चाहिँ आफ्नो कामकाज गर्न पनि गाह्रो हुन्थ्यो, तपाईँको अफिसको कामकाजहरू गर्न गाह्रो हुन्थ्यो, तपाईँको कहीँ जाँदा आउँदा पनि गाह्रो जस्तो फिल हुन्थ्यो। अनि तपाईँको के भन्छ नेगेटिभ कुराहरू बढी आउँथ्यो। नेगेटिभ थट्सहरू बढी आएको कारणले मेरो एनर्जीहरू धेरै लस हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ काम गर्नलाई चाहिँ धेरै असहज नै थियो।
अब सिम्पल आफ्नो साधारण लाइफमा कतिको अप्ठ्यारो हुन्थ्यो?
अब साधारण लाइफमा पनि अब अप्ठ्यारो हुन्थ्यो नै। अब कतै जान आउन अब डर जस्तो फिल हुने थियो होइन। अब केही कतै हुन्छ कि जस्तो विचारहरू आइराख्ने, त्यसले गर्दाखेरि चाहिँ अब कतै जान पनि मन नलाग्ने, घरमै बस्ने मन लाग्ने, अब बाहिर जानदेखि पनि अब डर लाग्ने जस्तो कुराहरू थियो त्यो।
ओके, अनि यहाँ आएको कति समय भइसक्यो?
म यहाँ आएको चाहिँ जम्मा 4 विक्स भइसकेको छ। 4 विकमा चाहिँ
अहिले कस्तो छ तपाईँलाई?
अहिले पहिलाभन्दा चाहिँ अब जुन म सुरु फेजमा आएको थिएँ त्यसभन्दा र अहिले चाहिँ आउँदाखेरि चाहिँ मलाई धेरै सुधार भएको छ। अब लगभग मेरो एन्जाइटी धेरै नै कम भएको छ। अब अहिले कामकाज गर्न पनि सजिलो हुन्छ जस्तो फिल भएको छ।
ओके, अब घर गइराख्नु भएको छ होइन, आएको 4 हप्ता भइसक्यो। अब कस्तो लागिरहेछ कि घर जाँदा म मजाले काम गर्न सक्छु, कन्फिडेन्स कस्तो फिल भइरहेको छ?
अब घर जाँदाखेरि चाहिँ मजाले नै काम गर्न सक्छु, आफ्नो कामहरू चाहिँ मजाले नै ह्यान्डल गर्न सक्छु र जस्तो अब जे गर्नु सक्ने भने म गर्न सक्छु जस्तो खालको चाहिँ मलाई विश्वास चाहिँ भइसकेको छ।
विश्वास भइसकेको छ, कन्फिडेन्स एकदमै मजाले बढिसकेको छ।
बढिसकेको छ, कन्फिडेन्स बढिसकेको छ।
ओके, नेगेटिभ थटहरू कतिको अब पहिला जस्तो थियो त्यो अनुसार अहिले हेर्नुहुन्छ भने अहिले पनि नेगेटिभ थटहरू छ वा छ भने त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने त्योहरू सिक्नु भएको छ, के छ त्यसको अवस्था?
त्यसको अब नेगेटिभ थट्सको पनि तपाईँको कुराहरू अब जुन अब नेगेटिभ फिलिङ्सहरू पनि आउँछ, थट्सहरू आयो भने पनि त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने त्यो कुराहरू मैले यहाँबाट राम्ररी सिक्न पाएको छु। त्यसले गर्दाखेरि मलाई खासै लाग्दैन अब नेगेटिभ विचारहरूले तपाईँलाई अब लाइफमा कहीँ पनि मलाई कुनै सिचुएसनमा गएर सताउँछ भन्ने जस्तो मलाई लाग्दैन। त्यसलाई म्यानेजमेन्ट गर्न चाहिँ मजाले सकिन्छ।
सकिन्छ, सिकिसक्नु भएको छ।
सिकिसकेको छु।
ओके, अब केही भइहाल्छ कि डर जस्तो फिल हुन्थ्यो तपाईँलाई, त्यो अब कस्तो छ?
त्यो चाहिँ अब छँदै छैन। अब त्यो केही भइहाल्छ कसो हुन्थ्यो, अब जुन पहिला थियो त्यो अहिले अब मसँग चाहिँ पिटिक्क पनि छैन। अब राम्रो भएको छ। अब यसलाई नै अब फलो गर्दै गयो भने अझै पनि मेरो लाइफ झन् बेटर हुन्छ भन्ने म
विश्वस्त हुनुहुन्छ।
विश्वस्त छु।
ओके, अब यहाँ आएर कस्तो फिल भयो तपाईँलाई?
यहाँ आएर धेरै नै राम्रो फिल भयो। अब यहाँ आएर मैले धेरै कुराहरू सिक्न पाएँ होइन। अब यो जुन 4 विक्सको दरमियानमा अब जुन कुराहरू मेरो लाइफसँग विगतदेखि नै चलिरहेको थियो त्यो कुराहरूलाई चाहिँ मजाले सिक्न पाएँ, मजाले बुझ्न पाएँ। त्यो कुराहरूलाई चाहिँ अहिले लागू गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा अझै पनि मेरो लाइफ धेरै राम्रो हुने विश्वास भइसकेको छ।